नमस्कार। तिहार अर्थात् यमपञ्चक हाम्रो जीवन र संस्कृतिमा गहिरो जड गाडेको पर्व हो। यो केवल परम्पराको निरन्तरता मात्र होइन, बरु यसका प्रत्येक अनुष्ठानमा गहन आध्यात्मिक दर्शन र स्वास्थ्य, वातावरण तथा सामाजिक सन्तुलनको वैज्ञानिक आधार लुकेका छन्। आज हामी तिहारका 5 दिनका वैज्ञानिक र आध्यात्मिक तथ्यहरूलाई केलाउँदै प्रस्तुत गर्दैछौँ यो विशेष सम्पादकीयमा। पहिलो दिन यानि कि काग तिहार। अब कुरा गरौँ यसको आध्यात्मिक तथ्यबारे। कागलाई पितृलोकको सन्देशवाहक तथा यमराजको दूत मानिन्छ। कागलाई भोजन गराउनाले पितृदोष निवारण हुने र घरमा शुभ समाचार आउने विश्वास गरिन्छ। यो क्रियाले नकारात्मक ऊर्जाको शमन गर्दछ भन्ने धार्मिक मान्यता छ। वैज्ञानिक अथवा तार्किक तथ्य। तिहार शरद ऋतुको अन्त्य र हेमन्त ऋतुको प्रारम्भमा पर्छ। यो समयमा वातावरणमा सूक्ष्म जीवाणुको वृद्धि हुने र मौसमी सङ्क्रमणको जोखिम बढ्ने सम्भावना रहन्छ। काग तिहारले स्काभेन्जर बर्ड यानि कि यसको महत्त्वलाई स्वीकार गर्छ र कागले जैविक फोहोर तथा वातावरणीय दुर्गन्ध फैलाउने तत्त्वहरूलाई खाएर हाम्रो इकोसिस्टमलाई सफा राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। तिहारको प्रारम्भमा कागलाई सम्मान गर्नु वातावरणीय स्वच्छता र प्राकृतिक सन्तुलन कायम राख्नु हो। यसको ज्योतिषीय एवं स्वास्थ्य तथ्यबारे कुरा गरौँ। त्रयोदशीको तिथि यमपञ्चकको सुरुवात हो। ज्योतिषमा यस तिथिमा पितृ र भौतिक लोकबीचको ऊर्जा सञ्चार हुने विशेष समय मानिन्छ। काग पूजाले ग्रहहरूको ऊर्जा प्रवाहलाई सन्तुलित गर्न मद्दत गर्छ। स्वास्थ्य तथ्य। बिहानै कागको लागि परिकार तयार पार्दा र दीप प्रज्वलन गर्दा वायुमण्डल शुद्धिकरणमा सहयोग पुग्छ, जुन चाडपर्वमा सरसफाइको सुरुवात पनि हो। दोस्रो दिन यानि कि कुकुर तिहार। यसको आध्यात्मिक एवं वैज्ञानिक तथ्यहरू यस प्रकार रहेको छ। आध्यात्मिक तथ्य। कुकुरलाई यमराजको द्वारपाल यानि कि धर्मको रक्षक र भैरवको वाहन भनिन्छ। यसको पूजा गर्नाले घरको सुरक्षा हुने र अनिष्ट टर्ने धार्मिक विश्वास छ। महाभारतको कथा अनुसार कुकुरले धर्म र निष्ठाको उच्चतम आदर्श प्रस्तुत गरेको मानिन्छ। वैज्ञानिक अथवा तार्किक तथ्य अनुसार कुकुर तिहारले मानव पशु बन्धन यानि कि ह्युमन एनिमल बोन्डको रूपमा कुकुर पाल्दा मानिसमा कोर्टिसोल यानि कि तनाव हर्मोनको स्तर घट्ने र अक्सिटोसिन यानि कि प्रेम र आत्मीयताको हर्मोन बढ्नेको उत्पादन प्रमाणित भएको छ। कुकुरको वफादारी र सुरक्षा क्षमतालाई सम्मान गर्नु भनेको मानसिक स्वास्थ्य र सामाजिक सुरक्षामा उनीहरूको योगदानलाई स्वीकार गर्नु हो। यो चाड भावनात्मक कल्याणको प्रतीक पनि हो। ज्योतिषीय एवं सामाजिक तथ्य। ज्योतिषीय तथ्य यस प्रकार रहेको छ। कार्तिक कृष्ण चतुर्दशी यानि कि नरक चतुर्दशीमा कुकुरको पूजाले केतु ग्रहको अशुभ प्रभाव कम गर्ने र यमराजलाई प्रसन्न पार्ने विश्वास गरिन्छ। यो दिन आत्मिक सुरक्षाको कामना गरिन्छ। सामाजिक तथ्य। सडकमा रहेका कुकुरलाई समेत सम्मान गर्नाले पशु कल्याण र करुणाको संस्कृतिलाई प्रोत्साहन मिल्छ। यसले हाम्रो समाजलाई दयालु र समावेशी बनाउन मद्दत गर्दछ। तेस्रो दिन यानि कि गाई तिहार र लक्ष्मी पूजा, र यो कहिलेकाहीँ दोस्रै दिन पनि पर्ने गरेको छ। यसको आध्यात्मिक तथ्यबारे कुरा गरौँ। गाईलाई साक्षात् लक्ष्मी र गोमाता मानिन्छ, जसका हरेक अङ्गमा देवताहरूको वास हुन्छ। लक्ष्मी पूजाले भौतिक र आध्यात्मिक समृद्धिको आह्वान गर्छ। घर घरमा दीप बाल्नु अज्ञानको अन्धकारलाई ज्ञानको प्रकाशले जित्नु हो। वैज्ञानिक र तार्किक तथ्य के रहेको छ भने गाई पूजा अथवा गाई पूजाबाट प्राप्त हुने गोबरलाई उत्कृष्ट प्राकृतिक मल र शुद्ध इन्धन मानिन्छ। गोबरको एन्टिसेप्टिक गुण वैज्ञानिक रूपमा प्रमाणित छ, जसले घरलाई सफा र सङ्क्रमणयुक्त राख्छ। लक्ष्मी पूजाले कार्तिक अमावस्याको रात सबैभन्दा अँध्यारो हुन्छ। यस समयमा दीप बाल्नाले लाइट थेरापीको कार्य गर्छ, जसले मौसमी डिप्रेसन यानि कि सिजनल डिप्रेसनलाई कम गर्न र सकारात्मक ऊर्जाको सञ्चार गर्न सहयोग पुर्याउँछ। दियोमा प्रयोग हुने तेल र घिउले सूक्ष्म जीवाणुहरूलाई हटाएर वायुमण्डल शुद्धिकरणमा मद्दत गर्छ। ज्योतिषीय एवं आर्थिक तथ्य यस्तो रहेको छ। औँसीको रात चन्द्रमाको कमजोर स्थितिमा दीप बाल्दा सकारात्मक ग्रह ऊर्जालाई आकर्षित गर्ने विश्वास गरिन्छ। यो दिन धनको ग्रह यानि कि शुक्रको अनुकूलताको लागि विशेष मानिन्छ। आर्थिक तथ्य। लक्ष्मी पूजाले उपभोग र लगानीलाई एकैसाथ प्रोत्साहन दिन्छ। सुन चाँदी, लत्ता कपडा तथा उपहारको कारोबारमा वृद्धि हुनुले स्थानीय बजार र साना व्यवसायहरूलाई ठूलो टेवा पुर्याउँछ, जसलाई फेस्टिभल इकोनोमिक्स पनि भनिन्छ। चौथो दिन यानि कि गोवर्धन पूजा अथवा महापूजा पनि यही दिन गर्ने गरिन्छ। यसको आध्यात्मिक एवं वैज्ञानिक तथ्यबारे कुरा गरौँ। गोवर्धन पूजा यो प्रकृति र कृषि प्रणालीप्रति कृतज्ञता प्रकट गर्ने पर्व हो। महापूजा, आत्मपूजा नेवार संस्कृतिमा आफ्नो शरीर र आत्मालाई शुद्ध गरी आफैलाई पूजा गर्ने यो विशिष्ट परम्परा छ। यसले आत्मचेतना यानि कि सेल्फ अवेरनेस र आत्मसम्मान यानि कि सेल्फ इस्टिमलाई केन्द्रमा राख्छ। वैज्ञानिक तार्किक तथ्य। महपूजा। यस पूजामा विभिन्न पौष्टिक अन्न र फलफुलबाट बनेका परिकारहरू जस्तै बारा, सेल, बिमिरोले युक्त सँग शुभ भोजन खाइन्छ। यो परम्पराले चाडपर्वको दौडमा शरीरलाई आवश्यक पोषण यानि कि न्युट्रिसन र ऊर्जा प्रदान गर्दछ, जुन एक प्रकारको पारम्परिक आत्मचिकित्सा यानि कि सेल्फ हिलिङको अभ्यास हो। अब कुरा गरौँ आन्तरिक शक्ति यानि कि महपूजाले मानिसलाई शारीरिक र मानसिक रूपमा बलियो बन्न प्रेरित गर्छ। आफैले सम्मान गर्दा मानसिक स्वास्थ्य र आत्मविश्वास बढ्छ भने मनोविज्ञानले पनि यो चाडलाई समर्थन गर्छ। अब कुरा गरौँ ज्योतिषीय एवं सामाजिक तथ्यबारे। ज्योतिषीय तथ्य यस प्रकार रहेको छ। कार्तिक शुक्ल प्रतिपदाको दिन नयाँ सुरुवात र आत्मऊर्जा वृद्धिका लागि शुभ मानिन्छ। नेपाल सम्बत नेवारी समुदायको पात्रोको नयाँ वर्षको सुरुवात हुनुले पनि यसको कालगणनाको महत्त्व पुष्टि गर्छ। सामाजिक तथ्य यस्तो रहेको छ। महपूजा र नेपाल सम्बतले नेपाली समाजको सांस्कृतिक बहुलता र सहिष्णुतालाई देखाउँछ, जहाँ हरेक समुदायका परम्पराहरूलाई सम्मान गरिन्छ। अब कुरा गरौँ पाँचौँ दिन यानि कि भाइटिकाको, जुन स्नेहको रसायन र दीर्घायुको अनुष्ठान हो। अब सुरुमा कुरा गरौँ आध्यात्मिक एवं वैज्ञानिक तथ्य। आध्यात्मिक तथ्य यस प्रकार रहेको छ। भाइटिका यमराज र यमुनाको अमर प्रेम तथा दीर्घायुको र सुरक्षाको कामनासँग जोडिएको छ। टीका लगाउँदा गरिने मन्त्रोच्चारण र अष्टचिरञ्जीवीको पूजाले भाइलाई दैवी संरक्षण प्रदान गर्दछ भन्ने धार्मिक विश्वास छ। वैज्ञानिक र तार्किक तथ्य। टीका र स्नेह। दिदीबहिनीले भाइको निधारमा टीका लगाउँदा र माला पहिराइदिँदा अक्सिटोसिन र डोपामाइन जस्ता फिल गुड हर्मोनहरूको स्राव हुन्छ। यसले पारिवारिक बन्धनलाई भावनात्मक र शारीरिक रूपमा बलियो बनाउँछ। तेलको घेरा। तोरीको तेलको प्रयोगले छालाको सुरक्षा गर्ने र बाहिरी कीटाणुहरूबाट बचाउने पारम्परिक मान्यता छ। तेलको घेरा बनाउनु स्वास्थ्य सुरक्षाको पनि प्रतीक हो। ओखर र मखमली। ओखर शारीरिक र मानसिक स्वास्थ्यको लागि पौष्टिक आहार हो। मखमली र दुबोको माला दीर्घायु र स्थायित्वको प्रतीक हुन्, जसले नेपालीहरूको प्रकृतिसँगको गहिरो समझलाई दर्शाउँछ। ज्योतिषीय एवं सामाजिक तथ्य। ज्योतिषीय तथ्य। भाइटिका कार्तिक शुक्ल द्वितीय यम द्वितीयको शुभ साइतमा गरिन्छ। शुभ ग्रहको स्थितिमा टीका लगाउनाले दाजुभाइको आयु र सौभाग्य बढ्ने विश्वास गरिन्छ। सामाजिक तथ्य यस्तो रहेको छ। यो पर्व चेली माइती बीचको सम्बन्धलाई नवीकरण गर्ने सबैभन्दा ठुलो सामाजिक प्लेटफर्म हो। टाढा रहेका परिवारलाई भेट गराएर सामाजिक सञ्जाललाई मजबुत बनाउनु यसको महत्त्वपूर्ण उपलब्धि हो। तिहारका हरेक अनुष्ठानमा आध्यात्मिक विश्वासका साथै गहिरो तार्किक र वैज्ञानिक आधार रहेका हुन्छन्। प्रकृति र पशुपन्छीको सम्मान, घरको स्वच्छता र वातावरणको शुद्धिकरण तथा पारिवारिक सम्बन्धको भावनात्मक मजबुती, यी सबै तिहारका केन्द्रीय सार हुन्। हामी कामना गर्छौँ तिहारको यो वैज्ञानिक र आध्यात्मिक चेतनाले हाम्रो जीवनलाई सधैँ आलोकित गरोस् र सबै नेपालीलाई सुख, समृद्धि र सन्तुलन प्रदान गरोस्।